यहाँहरू सम्पूर्णलाई नमस्कार। म नौला सिंह बटाला, नौला सिंह बटाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आज तपाईहरुको माझमा धेरै दिनपछि एउटा भिडियो ल्याउने अवसर जुटाएको छु। यहाँहरूले हेरेर साथ दिन भने अवश्य नबिर्सिनुहोला। त्यतिन्जेल यहाँहरू मेरो पेजमा जोडिनु भएको छैन भने मेरो च्यानललाई लाइक, सब्सक्राइब र अल नोटी अन गर्न भने अवश्य नबिर्सिनुहोला भन्ने आशा छ। आशाका साथ म तपाईहरुको माझमा उपस्थित भएको छु। यहाँहरूले आजको मेरो यात्रा एउटा गाउँतिर जाने तयारीमा हाम्रो यात्रा सुरु भएको छ। यहाँ यस्तो छ यहाँको बाटो भने यहाँहरूलाई यो सुर्खेत जिल्लाको ब्राहताल गाउँपालिकामा पर्छ। निर्माण कार्य धमाधम भइरहेको नै छ। यहाँको हाम्रो यात्रा आज एकदम चम्किरहेको छ। यतातिरको बस्तीहरूमा हिँड्ने काम भइरहेको छ। यो एउटा गाउँतिर जानको लागि हाम्रो यात्रा सुरु भएको छ। हामी यहाँ गएर खानेपानी सम्बन्धी केही विभिन्न कामहरू गर्ने नै छौँ भन्ने आशासहित तपाईहरुको माझमा जोडिने प्रयास गरेको छु। तपाईहरु सबैजना साथीहरूले जोडिदिन भने अवश्य नबिर्सनुहोला। अब हामी केही समयपछि गाउँ पुग्ने तयारी गर्दैछौँ। यहाँहरू साथीहरूले हेर्नुहोला है त। यस्तो छ हेर्नुहोस् है, हिलो पुरै हामी झरिसक्यौँ। अन्त उता चाहिँ नजाने भन्ने कुरा भयो। गाडीमा चाहिँ हाम्रो आजको मिटिङ चाहिँ उता अगाडिको त्यही घरमा बस्नेछौँ। यहाँहरूले मेरो आजको यो भिडियोलाई यहाँको माझमा पुर्याउने ठुलो प्रयासका साथ उपस्थित भएको छु है त साथीहरू हो। यही घरमा हो मिटिङ बस्ने। आदरणीय दाजुभाइ दिदीबहिनीहरूको उपस्थित तीव्र रूपमा अगाडि बढिरहेको छ। हामी आजको बैठक बसिसकेपछि कि सम्पूर्ण व्यक्तिका घर दैलो पनि घुम्ने जमर्को राखेका छौँ। सम्पूर्ण साथीहरूले घर दैलोमा हामीले सोधेका केही काम गर्नको लागि खोजेका प्रश्नहरूको खोजी कार्य गर्नेछौँ। यहाँहरूले यो खोजेका सोचेका सम्पूर्ण कामहरू चाहिँ यहाँहरूले सजिलै भन्नुहुनेछ भन्ने आशा छ। अब सुरु भयो हाम्रो यात्रा। केही समयको लागि गाउँघरतिर जाँदैछौँ। हामी हिँड्दै हुन्छौँ हामी दुईजना। यसरी हाम्रो यात्रा सुरु भएको छ आजको है त साथीभाइहरू हो। यो ब्राहताल गाउँपालिका वार्ड नम्बर 7 पर्छ, गिबिने भन्ने ठाउँ हो यो चाहिँ। गिबिने भन्ने ठाउँमा बस्ती चाहिँ एकदमै टाढा टाढा नै छ है त। यहाँको टोटल्ली बस्ती भनेको 22वटा घरधुरी हो भने, सरी 25वटा हो भने अब 25वटा घरधुरी चाहिँ यहाँ हाल बसोबास गरिरहनु भएको छैन। कोही भारतको कामको सिलसिलामा भारत पनि जानुभएको छ। कोही बुढापाका मान्छेहरूको मात्रै उपस्थिति छ। युवा सबै विदेशतिरै वा भारततिर नै बढी बसोबास गर्ने चलन रहेछ यताको। हामीले आज घर दैलो अभियान गर्दै गर्दा यहाँको केही दृश्यहरू कुरा बुझ्दै गर्दा धेरैजसो मान्छेहरू प्रत्येक घरको एक दुईजना त भारतमा अवश्य नै बस्ने रहेछन् है त साथीहरू। यस्तै छ हाम्रो आजको यात्रा। हेर्नुहोस् है, घर बस्तीहरू यस्ता छन्, कति टाढा टाढा छन् बसेका बस्तीहरू। फेरि उत्पादनको हिसाबमा कुनै पनि बारीमा अहिले केही छैन। अब यहाँ धान रोप्ने परम्परा हुन्छ। यहाँ यो एउटा धमेरोले चाहिँ माटोको अटोमेटिक बनाएको छ। यहाँ हेर्नु त यस्तो छ। यो मैले भाँचिदिएँ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। हेर्नको लागि भाँचिएको हो मैले। एकदम युवान बनाएको छ घर छेउमै। यो माटोको धमेराले चाहिँ आफ्नो घर बनाएको छ है त साथीहरू। यस्तो हुन्छ यहाँतिर है त। यसरी देखिँदैछन् यहाँतिरका गाउँ बस्तीहरू, यहाँतिरका घर जङ्गलहरू। बढी त एकदमै घरभन्दा नि जङ्गली एरियाहरू एकदम बढी नै छ। यहाँतिर बाख्रा वस्तुहरू पाल्नको लागि चाहिँ बसोबास बढी मात्रामा गर्नुहुन्छ। उत्पादन त अब जङ्गली जनावरहरूकोबाट पनि क्षति नै हुन्छ बढी नै।
बर्खे बालीहरू अलिअलि उत्पादन हुने हो, हिउँदे बालीहरू त एकदमै कम उत्पादन हुन्छ है त साथीहरू। यस्तो छ यहाँको चलन चल्ती परम्परा रीतिरिवाज, तपाईँहरूले हेर्न सक्नुहुनेछ है त साथीहरू। यो यात्रा छ हाम्रो गाउँघर घर दैलो अभियान, खासमा विशेष गरेर खानेपानी आयोजनाको लागि चाहिँ योजना निर्माणको लागि हामीले यसरी उत्पादन के गरिरहनु भएको छ, यहाँको कृषकहरूले के खाइरहनु भएको छ अनि यसमा के काम गर्नुहुन्छ, के कस्तो छ भन्ने हिसाबले हामीले यहाँ घर दैलो गर्दैछौँ है त। दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो छ यहाँको। हेर्नु यहाँ पुरै प्लास्टिक पोलिथिन पाइप फालिएको छ यहाँ। यो सिँचाइ योजनाको लागि गरे काम भइरहेको नै छ यहाँ गाउँपालिकाको आर्थिक सहयोगमा हो। यहाँ चाहिँ यस्ता यस्ता घर संरचनाहरू घरहरू निर्माण गरिएका हुन्छन् है त। मैले चाहिँ सरस्वती देखाउने हिसाब गरेको छु। फेरि हाम्रो टोली काम सकाइसकेपछि अब गन्तव्य स्थानतिर फर्किँदैछौँ हामी। आफ्नो वासस्थानतिर फर्कनु पर्ने भएको हुँदा हाम्रो यात्रा सुरु भएको छ। यो यात्रामा केही अघि छुटेका भिडियोहरू मैले पुनः जोड्ने प्रयास गरेको छु। यहाँहरू सबैजना साथीहरूले हेरेर साथ दिन भने अवश्य नबिर्सिनु होला भन्न चाहन्छु म है त साथीहरू। यस्तो छ यहाँ ग्राभल पुरै रोडमा भइरहेको छ, रोडको कामहरू एकदम बढी भइरहेको छ है त। फेरि हाम्रो यात्रा हो, अहिले चाहिँ पैदल यात्रा छ। हामीले सवारी साधन एकछिनमा मगाएका छौँ, तर आउँदै हुनुहुन्छ हामीलाई लिनको लागि सर चाहिँ। त्यही पनि हामी थोरै पैदल यात्रा गर्दै गरौँ भन्ने हिसाबले हाम्रो यात्रा जारी नै छ है त साथी हो। हामीहरूको यात्रा आजको यो हुँदैछ। यस्तो छ यहाँको गाउँ बस्तीहरू, मजाको छ है साथी हो। गाउँ चाहिँ एकदम छरिएर एउटा आफ्नो क्षेत्रमा अर्को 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 एकदमै टाढा टाढा बस्नुभएको छ। यसको लागि चाहिँ एकदमै गाह्रो, केही समस्याहरू पर्दा पनि भनेको समयमा चाहिँ काम गर्न एकदम गाह्रो हुने भएको हुँदा यस्तै छ यतातिर है त साथीहरू हो। यस्तो छ। त्यतिन्जेल मेरो सम्पूर्ण युट्युब प्रेमी साथीहरूलाई भिडियो हेरेर मेरो भिडियोलाई प्रतिक्रिया दिन भने अवश्य नबिर्सिनु होला पनि भन्न चाहन्छु म। यो केही जङ्गल वनपाखाहरू यहाँहरूको माझमा देखाउने नै छु। कर्णाली प्रदेशको सदरमुकाम, सरी प्रदेशको राजधानी सुर्खेत हो हुन चाहिँ यो जिल्ला चाहिँ, तर एउटा भ्याली नभएर एउटा गाउँघरतिर हो यो चाहिँ। सुर्खेत पनि एकदम दुर्गम बस्तीको हिसाबले चाहिँ एकदम छ। ल है, हामीलाई लिनको लागि सर आइपुग्नु भएको छ स्कुटी लिएर, तर हामी दुईजना छौँ। दुवैजना चढ्यौँ पछाडि ट्राफिक नियमको उल्लङ्घन चाहिँ गरिएको छ थोरै बिचमा, यसको लागि हामी क्षमा प्रार्थी नै छौँ भन्न चाहन्छु म है त। अब यात्रा सुरु भएको छ यहाँ, हेर्नु है साथीभाइ हो। यसरी हाम्रो यात्रा आजको सुरु भएको छ। यहाँ पानी आइसकेपछि एकदम आज चाहिँ हावाहुरीसहितको वर्षा एकदम बढी भएको थियो, त्यही हिसाबले यतातिर यसरी हिँड्दैछौँ। पानी आइसकेपछि एकछिन आराम गरेर खाजा खाएर हाम्रो फेरि एकछिन यसो न घुमेर आऊँ भन्ने हिसाबले थोरै ठाउँ चाहिँ प्रशासकीय भवन यो चाहिँ एकदमै यतातिरका घर बस्तीहरू यस्तो छ साथीहरू हो। हेर्नुहोस् है त, मजा छ आनन्दले यहाँको ठाउँ यस्तो छ। यसरी चाहिँ गाउँ बस्तीहरू बसाइहरू बसेका छन् है त साथीभाइ हो। न ल यस्तो छ सुर्खेतका केही बस्तीहरू। यो हो सुर्खेत जिल्लाको बराहताल गाउँपालिकाको बड्डीचौर क्षेत्रभित्र, बड्डीचौर क्षेत्र हो यो। बड्डीचौरको फेरिफेरिका क्षेत्रहरू हुने। ल है, पिच बाटो सकियो, यहीँसम्म हो। हामी यहीँबाट फर्किनेछौँ फेरि यसो घुमेर। ल टोली हिँडो हाम्रो।
है त साथीभाइ हो, यहाँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु म। मेरो भिडियोलाई एकदमै अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद सहित मिठो माया धेरै धेरै सम्झना भन्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरेर तपाईँ मेरो च्यानलमा जोडिनु भएको छैन भने जोडिन भने अवश्य नबिर्सिनुहोला भन्न चाहन्छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला भन्दै तपाईँहरूको धेरै धेरै धन्यवाद भन्दै मिठो माया धेरै सम्झनासहित बिदा हुन्छु। नमस्कार, धन्यवाद सबैजना।